काठमाडौँका चोक चोकमा थुप्रो लगाएर बस्ने पठाओ राइडरहरू अहिले कीर्तिपुरमा केन्द्रित छन्। तर क्रिकेट हेर्न होइन, क्रिकेट हेर्न जाने र फर्कनेलाई गन्तव्यमा पुर्याउन। आजकल उनीहरूलाई सानो व्यस्तता छैन, ल्याउने र पुर्याउने व्यस्तता यतिसम्म छ कि यस्तो व्यस्तता कहिले अनुभव गरेका थिएनन्। दिनमै 5देखि 10 हजार रुपियाँसम्म आम्दानी गरिरहेका छन्। व्यस्ततासँगै आम्दानी समेत उल्लेखनीय रूपमा बढेपछि धेरै राइडरहरू आफै आश्चर्यमा परेका छन्। यस्तो आकस्मिक परिवर्तनको मुख्य कारण कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा चलिरहेको नेपाल प्रिमियर लिग NPL हो। प्रतियोगिता सुरु भएपछि काठमाडौँ उपत्यकामा दैनिक रूपमा हजारौं समर्थक खेल हेर्न कीर्तिपुर आउने जाने गर्छन्। निजी सवारी साधन नचलाउने वा पार्किङ झन्झट गर्न नचाहने धेरै दर्शकले राइड सेयरिङलाई मुख्य विकल्प बनाएकाले माग अचानक बढेको हो। पठाओ, इनड्राइभ, याङ्गो लगायतका एप मार्फत सेवा दिने राइडरहरू भन्छन्, विगतको तुलनामा अहिले दिनमा नै धेरैजसो पटक राइड उपलब्ध हुन्छ। विशेषतः खेलको समय अघि कीर्तिपुर जाने र खेल सकिएपछि सहरका विभिन्न क्षेत्रमा फर्किने यात्रुहरूको सङ्ख्या अत्यधिक हुने हुँदा राइड स्वीकार गर्न नपुग्ने अवस्था समेत देखिएको छ। यसले राइडरहरूको आम्दानीमा प्रत्यक्ष प्रभाव परेको छ। कतिपयले सामान्य दिनको तुलनामा 30देखि 50% सम्म बढी कमाई भएको अनुभव सुनाएका छन्। अतिरिक्त यात्रु, छोटा छोटा तर लगातार राइडहरूका कारण उनीहरूको आम्दानी र उत्साह दुवै बढेको छ। राइडरहरूले भनेका छन् कि बाँकी दिनमा पनि यस्तै व्यस्तता रहने अपेक्षा छ। उपत्यकामा सार्वजनिक यातायातको भिडभाड र पार्किङ समस्याका कारण धेरै दर्शकले राइड सेयरिङ सेवालाई झनै सहज विकल्पको रूपमा अपनाइरहेका छन्। यसले तत्कालीन रूपमा राइड सेयरिङ क्षेत्रमै सकारात्मक प्रभाव पारेको देखिन्छ। जारी NPL का कारण धेरैले रोजगारी पाएका छन् भने अर्थतन्त्र नै चलायमान बनेको विज्ञहरू बताउँछन्।